नमस्कार। ब्रह्मको विषयमा थप वर्णन गर्दछु। ब्रह्म यो सबैको वास्तव स्वरूप हो। निश्चित रूपले ब्रह्मलाई सत चित आनन्द भनिन्छ, अर्थात् जो सधैँ रहिरहन्छ, त्यो सधैँ रहिरहने जो सत हो, त्यो सतको नाम नै ब्रह्म हो। र सधैँ आफ्नै प्रकाशले सधैँ प्रकाशित भएर रहिराखेको हुन्छ, जसलाई चित भनिन्छ, जसलाई ब्रह्म भनिन्छ। र स्वभावैले सधैँ आनन्दै आनन्द रूपले रहिराख्ने, जसलाई ब्रह्म भनिन्छ। यस्तो जो ब्रह्म हो, जसको स्वभाव सत चित आनन्द छ, अर्थात् सधैँ रहिरहने, सधैँ आफ्नै प्रकाशले सधैँ प्रकाशित भइराख्ने चेतन रूपमा र आनन्दै आनन्दले सधैँ रहिराख्ने, यी सबैको एउटै नाम हो ब्रह्म। यो ब्रह्मलाई हामीले अर्थात् संसारका हामीले यसलाई हामी सबैको यथार्थ स्वरूप हो ब्रह्म भनेर लिनुबाट सबैभन्दा सान्दर्भिक हुन्छ। किनकि संसारमा हामी जे जति छौँ, 7-8 अरब मानिसहरू, सबैको वास्तव स्वरूप यथार्थमा ब्रह्म मात्रै हो। सबैको यथार्थ स्वरूप संसारका हामी सबैको केवल वास्तवमा ब्रह्म मात्रै हो। यो कसरी हामीले जान्न सक्छौँ अथवा यो कसरी प्रमाणित हुन सक्छ भन्ने सन्दर्भमा सधैँ उज्यालो रूपमा प्रकाशित रहिरहने वस्तुलाई गुरु भनिन्छ। गुरुको अर्थ हो सधैँ उज्यालै उज्यालो रूपमा प्रकाशित भइराख्ने, अर्थात् अँध्यारोलाई नाश गरिकन उज्यालै उज्यालो रूपमा रहिरहने प्रकाशको नाम हो गुरु। ब्रह्मको अर्थ र गुरुको अर्थ एउटै हुन जान्छ। अर्थात् गुरुको अर्थ वास्तवमा ब्रह्म हो, किनकि ब्रह्म स्वयं प्रकाशित वस्तु सधैँ प्रकाशित भइराख्ने, जहाँ अज्ञान अन्धकारता भन्ने कुरा यो ब्रह्मबाट निर्मूल भएको हुन्छ। जो अज्ञान अहङ्कार रहित जो चैतन्य वस्तु हो, जो स्वयं प्रकाशित वस्तु हो, जो उज्यालै उज्यालो हो, यसको नाम हो ब्रह्म। र गुरुको अर्थ पनि यही हो, अज्ञान अन्धकारलाई हटाएर सदा प्रकाश गरिरहने स्वयं प्रकाशित वस्तुको नाम हो यथार्थमा गुरुको अर्थ। अब संसारका हामी सबैको ब्रह्म यथार्थ स्वरूप कसरी प्रमाणित हुन जान्छ भने, संसारका हामी सबैले गुरु त मानेका हुन्छौँ नि, चाहे हामी धर्म मान्ने हौँ या धर्म नमान्ने हौँ, या आस्तिक हौँ या नास्तिक हौँ, संसारका हामी जो कोहीले पनि सबैको आफ्नो गुरु त रहेको हुन्छ नि। सबै धर्ममा गुरुको व्यवस्था छ, सबै सम्प्रदायमा गुरुको व्यवस्था छ, र बचे खुचेका सबै हामीमा पनि हामीले गुरु आफ्नो रूपले मानेकै हुन्छौँ। यसरी हामी संसारका सबै गुरुसँग सम्बन्धित छौँ र गुरुबाट हामी सञ्चालित छौँ, गुरुबाट हामी नियन्त्रित छौँ, गुरुबाट नै हामीहरू उत्प्रेरित छौँ, उत्साहित हुन्छौँ र हाम्रो जीवन सञ्चालित हुन्छ संसारका हामी सबैको। र हामी सबैको यथार्थ मान्यजन गुरु नै हो, जसले सबैलाई सञ्चालन गरिराख्नु भएको छ।
गुरु रूपले अर्थात् ब्रह्म रूपले। अब गुरुको अर्थ त स्वयं प्रकाशित वस्तु हो, सधैँ उज्यालै उज्यालो हो, सबैलाई उज्यालै उज्यालो दिने माध्यम हो गुरु। र संसारका हामी सबैले गुरु अवश्य रूपमा मानिरहेकै हुन्छ। सबैले, हरेकले, प्रत्येकले हामी सबैको गुरु भएको हामी पाउँछौँ। र गुरुको अर्थ हामीले जानेर होस् या नजानेर होस्, त्यसको यथार्थ अर्थ ब्रह्म नै हो, जो सधैँ सत्ता रूपले रहिराखेको छ, सबैको केन्द्रको शक्ति रूपले रहिराखेको छ, सबैलाई सञ्चालित र नियन्त्रण गरिराखेको छ। त्यो केन्द्रबिन्दु त ब्रह्म नै हो, गुरु नै हो। यसोसले हामीहरू सबैको वास्तव स्वरूप ब्रह्म नै हो। हामी संसारमा जति पनि चर अथवा अचर छौँ, अथवा चल अथवा अचल छौँ, चेतनशील अथवा चेतन रहित छौँ, हामी सबैको स्वरूप वास्तवमा ब्रह्म नै हो। संसारका हामी जो कोहीले पनि जहाँ हामी नचिताएर ननिदाएर रहिराखेको जो अवस्था हो, त्यति बेलाको जो हाम्रो अनुभव हो त्यो ब्रह्मकै अनुभव हो। किनकि ब्रह्म जो वस्तु छ त्यो चाहिँ नि सधैँ चित्तरहित रूपले रहिराखेको हुन्छ, अधिष्ठान रूपले रहिराखेको हुन्छ। जस्तो ठुलो पोखरीमा पानीको लहरहरू हामी देख्छौँ, हामी सबैको अनुभव हो। ठुलो पोखरीको डिलमा हामी दिनमा गएर हेऱ्यौँ भने त्यहाँ माथि त्यो सतहमा पानीको लहर गोलो निरन्तर त्यहाँ सञ्चालित भइराखेको हुन्छ, हामी त्यो देख्छौँ। त्यो जो लहर छ त्यो पानीमा खडा भएको छ र पानीमा सञ्चालित भइराखेको छ, सञ्चार भइराखेको छ र फेरि आखिरी किनारमा गएर त्यो हराउँछ। अनि यो क्रम निरन्तर चलिराखेको हामी पाउँछौँ पोखरीमाथि। यो सबै हाम्रो अनुभव हो। अब ती सबै लहरहरूको मूल स्वरूप त पानी हो नि, किनकि ती सब लहरहरू खडा भए, सञ्चालित भए, लय भए, अर्थात् खडा हुने क्रम, सञ्चालन हुने क्रम र लय हुने क्रम निरन्तर चलिराखेको छ। यो तीन प्रकारको जो प्रक्रिया छ, खडा हुने, सञ्चालित हुने र लय हुने, यो त कहाँ भइराखेको छ भन्दाखेरि पानीमा भइराखेको छ। ती तिनटाको मूल स्वरूप त पानी नै हो। पानीको आधारमा नै यी तिनटा खडा भइकन सञ्चालित भइरहेका छन्। अब यस दृष्टिकोणमा त्यहाँ मूल वस्तु त एक पानी मात्रै हो। ठिक त्यस्तै पानी जस्तै मात्रै हो ब्रह्म। जसरी हरेक लहरहरूको एकमात्र वास्तव स्वरूप पानी हो, ठिक त्यस्तै यो संसारमा जति पनि सृष्टि भइराखेको छ, सृष्टि भएर जति पनि सञ्चालन भइराखेको छ र अन्त्यमा लय भएको छ, यो सृष्टिको क्रम, सञ्चालनको क्रम र लयको क्रम निरन्तर भइराखेको छ। कहाँ भइराखेको छ भन्दा ब्रह्ममा भइराखेको छ। जसरी लहरहरूको प्रक्रिया कहाँ भइराखेको छ भन्दा पानीमा भइराखेको छ। त्यसैले पानी त सबै लहरहरूको यथार्थ स्वरूप हो। ठिक त्यस्तै गरी हामीहरू सम्पूर्णको जो सृष्टि भइराखेको छ, सञ्चालन भइराखेको छ र लय भइराखेको छ, यस्तो जो क्रम चलिराखेको छ त कहाँ भइराखेको छ यस्तो भन्दा केवल ब्रह्ममा भइराखेको छ। ब्रह्म माने सच्चिदानन्द, सतरूपले, चित रूपले, आनन्द रूपले सधैँ रहिराखेको वस्तु, निर्गुण निराकार वस्तु। त्यसैले संसारका हामी सबैको गुरु हाम्रो भइरहेको नै हामी पाउँछौँ र गुरुको यथार्थ स्वरूप ब्रह्म नै हो। यो ब्रह्म कुनै साम्प्रदायिक शब्द होइन, यो साम्प्रदायिक रहित शब्द हो, सबैको लागि तटस्थ शब्द हो, न्युट्रल भन्छ, सबैको अधिष्ठान हो, सबैको आधार हो। त्यसैले एउटा श्लोक आफ्नो आफ्नो भाषामा सबैभन्दा प्रसिद्ध संसारका हामी सबैको एउटा के छ भने, जस्तो संस्कृतमा हामी भन्ने गर्छौँ गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनेर। संस्कृत भाषामा गुरुको वर्णन हो। के को दृष्टिकोणमा भन्दा ब्रह्मको दृष्टिकोणबाट। यहाँ ब्रह्मको वर्णन भइराखेको छ, ब्रह्मको महिमाको, ब्रह्मको महत्त्वको बारे यहाँ वर्णन भइराखेको छ। यो श्लोकले ब्रह्मको वर्णन गरेको, परब्रह्म भनेर, अर्थात् सब कुछ हो परब्रह्म, सब कुछ हो ब्रह्म भन्ने अर्थमै यो परब्रह्म भन्ने आएको छ। अब सब कुछ हो परब्रह्म भन्नालाई यो अर्थ पुष्ट्याइलाई यो तिनवटा अर्थले जोड गर्छ। त्यो तिनवटा अर्थ के भने गुरु र ब्रह्मा, गुरु नै ब्रह्मा हो। यहाँ ब्रह्मा र ब्रह्म फरक छ। यहाँ गुरु र ब्रह्मा भन्ने सुरुको जो हो यो चाहिँ नि ब्रह्मा हो, सङ्कल्पकर्ता, यो विश्वकर्मा हो, यो ब्रह्माजी हो, सृष्टिकर्ता, सृष्टि गर्नेवाला। त सृष्टि गर्नेवाला को हुनुहुँदो रहेछ भन्दा गुरु नै हुनुहुँदो रहेछ। कस्तो गुरु भन्दा ब्रह्म गुरु। कस्तो ब्रह्म भन्दा सच्चिदानन्द रूपले रहिराखेको गुरु। जस्तो पानीको लहरमा यथार्थमा पानी हो, ठिक त्यस्तै ब्रह्माको यथार्थ अर्थ गुरु अर्थात् ब्रह्म। ब्रह्म माने सर्वाधिष्ठान, सच्चिदानन्द, परब्रह्म। यसको लागि गुरु शब्दले प्रतिनिधित्व यहाँ भएको छ। गुरु र ब्रह्मा, गुरु नै ब्रह्मा हो। यसरी प्रमाणित के हुन्छ भन्दाखेरि जे जति यहाँ सृष्टि भइराखेको छ यो सबको आधार त केवल ब्रह्म हो छ। किनकि गुरु र ब्रह्मा अनि गुरु र विष्णु, गुरु नै विष्णु हो। भनेपछि विष्णुको आधार त गुरु हो छ नि। गुरु माने ब्रह्म, सच्चिदानन्द, परब्रह्म। यसरी गुरु र विष्णु, गुरु र देव महेश्वर र सारा जो लय भइराखेको क्रम छ जसलाई महेश्वरको नामबाट यहाँ भनिएको छ, त साराको लय पनि हुने ठाउँ पनि कहाँ रहेछ भन्दा ब्रह्मै रहेछ। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। यसरी परब्रह्म यो हो गुरुको यथार्थ स्वरूप। भनेपछि सम्पूर्णको यथार्थ स्वरूप ब्रह्म। यस प्रकारले संसारका हामी जे जति छौँ सबैको वास्तव स्वरूप ब्रह्म हो। गुरु रूपले हामी सबैले जानेर पनि नजानेर पनि ब्रह्मलाई नै हामी देखाइरहेका छौँ, यो निश्चित हो। यसरी हाम्रो सबैको वास्तव स्वरूप ब्रह्म। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।